हामी डेट गर्नुभन्दा अगाडि मेरो भिडियोहरू हेर्नुहुन्थ्यो कि नै?
ए हेर्दै कहिले काहीँ डान्स सान्स कहिले काहीँ खोजेर त हेर्थेन।
खोजेरै हेर्नुहुन्थ्यो? ढाँट्ने। आजको एपिसोड चाहिँ अलिकति स्पेसल छ। नर्मली हजुरहरूले मसँग राइडमा फ्रेन्ड्सहरूलाई देख्नुहुन्छ, तर आज चाहिँ म डेटमा जाँदैछु। क्युट बन्नु खोजे जस्तो गर्नुहुन्थ्यो है। ए तिमीले हात समात्दा त मेरो कस्तो यहाँ लपर्दा त गर्नुहुन्थ्यो त तपाईँले नि, गर्नुहुन्थ्यो अलिअलि क्युट गर्ने।
गर्नुहुन्थेन त्यो, हल्का पट्टाउनु त गफ हान्नु पऱ्यो आज।
ए अनि मेरो डेट पार्टनर को हो भनेर हजुरहरूले गेस त गर्नु नै पर्दैन, because that's my husband Bividh. मलाई कस्तो टाउको दुख्छ सबै सम्झेर। मेरो बर्थडेमा आफूले आफूलाई गाडी किनेर गिफ्ट गर्दा नि त्यो रोमान्टिक कसरी भयो।
अब यस्तो
आज म विविधलाई पिकअप गर्नेछु, सँगै हन्डा डिओमा राइड गर्दै Tatoriya Maya restaurant inside Park Village Resort पुग्नेछौँ ब्रन्चको लागि। हामी दुईजनामा सबैभन्दा जिद्दी को छन् एकैचोटि भनौँ न?
तिमी
तपाईँ। बाटोभरिका गफ, एउटा अनएक्सपेक्टेड चिया स्पट अनि धेरै रमाइला मेमोरिजहरू। बिहा गरेर खुसी हुनुहुन्छ? फेरि कुल नबन्नु है।
खुसी नै छु अब।
अब भनेको के हो र? What do you mean by अब?
यिनीहरूलाई मैले एकछिन नेपाली गीतमा पनि नचाइदिएको थिएँ नि दुईजनालाई।
हजुरले बच्चा बच्ची पाइछ नि यसरी नचाउनुहुन्छ? म हो सुरक्षा केसी अनि welcome छ हजुरहरूलाई Honda presents wow Saturday brunch season 3 मा। ल विविध, एक्साइटेड फिल भइरह?
अनि
कहाँ जान लाग्यो जस्तो लागिरह?
गाडी किन्न क्या
गाडी आज हामी ब्रन्च जाँदै हो नि त, कस्तो खालको हुन्छ होला हाम्रो डेट, कस्तो फिल भइरह?
ब्रन्च रमाइलै भइरहेको हुन त, जाडो जाडो अब पानी नपर्ने हुन्थ्यो भन्ने कुरा भएछ अरे।
यसरी मैले तपाईँले फर्स्ट टाइम पिकअप गर्न आएको कहिले याद छ? फर्स्ट टाइम तपाईँले याद भएन भने फेरि मैले तपाईँको के हालत हुन्छ यहाँनिर, याद हुनैपर्छ।
याद छ क्या? छ छ छ।
कहिले कहिले त नि, कहिले एक्ज्याक्ट पोइन्ट भन्नु न।
पहिला पहिला
फर्स्ट टाइम पिकअप गर्न आएको डेट होइन कि एक्ज्याक्ट त्यो मुमेन्ट, के कसरी आएको थिएँ म, के भएर आएको थिएँ, कुन स्कुटर लिएको थिएँ?
एक्ज्याक्ट डेट त तिमीलाई पनि थाहा छैन होला नि त्यो मुभमेन्ट। एउटा स्कुटर लिएर आएको थियो हन्डाकै, फाटेको ज्याकेट लगाएर आएको थियो।
जे पाइ त्यही। धेरै कुल नहुनु न, भन्नु न छिटो के।
त्यही हन्डाको स्कुटर लिएर आएको थियो होला त्यो बेलै, रातो।
अनि
अनि उता कहाँ गएको अरे हामी? ए अँ उता हेम्जातिर।
स्कुटरमा
अँ थाहा रहेछ, देख्यो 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 देख्यो।
हाम्रो त्यो हाम्रो फर्स्ट डेट थियो नि त्यो, तर त्यो चाहिँ होइन, हामी फर्स्ट टाइम गएको चाहिँ हामी उता हो, आलु र माछा खाने ठाउँ थियो नि, त्यहाँ गएको, पामीतिर गएको हामी।
कहाँ? ए उता पामे। ए अँ
अनि तपाईँले चाहिँ त्यो झुक्काएर मलाई साथीहरू छन् भनेर बोलाउनु भएको थियो के अरे, तर के गर्ने एक्लै हुँदो रहेछ, त्यो पनि लजा लजा आएँ।
कहाँ जानु लाग्यो अहिले ठ्याक्कै?
अहिले म तपाईँलाई एउटा सरप्राइज डेट प्लान छ, पहिला अलि अगाडि चिया खान जाऊँ होइन। हामी कहिले यस्तो रोमान्टिक डेट कहिले गएनौँ नि त, त्यही भएर आज तपाईँको र मेरो रोमान्टिक डेट हुँदैछ।
चिया ए म त लाज लाग्ने के गरेर हो तिमीले?
एक्साइटेड कि लाज लागिरह? रोमान्टिक डेट हो नि त बुढाबुढीको। त्यो मैले स्टोर लिएर आउँदाखेरि त्यति बेला तपाईँले एउटा चिज भनेको याद आउँछ क्या मलाई, त्यो कति चिप्लो स्कुटर लिएर आइक्यो हौ, सिट पनि चिप्लो, म सरेको सरे गर्छु भनेर जिस्काउनेलाई लिएर आइक्यो हौ क्या भन्नु थियो क्या तपाईँले।
के? अँ त्यो त चिप्लै थियो त्यो चिप्लो त चिप्लै थियो क्या, घरिघरि अगाडि सर्ने
तर त्यो चिप्लो थियो नि, तपाईँले बाहना पार्नु भएको,
हो क्या साँच्चै।
बाहना पार्ने यार, यस्तो बहानेबाज।
खाने बाज होइन कि साँच्चीकै हो।
चिया कतिको मनपर्छ नि तपाईँलाई?
चिया त ठिक ठिकै, मलाई कालो चिया मनपर्छ, म दुध हालेर चिया खाँदिनँ।
चिया खान जाऊँ है अब हामी।
हुन्छ हुन्छ।
ल ल, यही हाम्रो आजको चिया खाने spot.
Okay, Excited excited,
excited? जाऊँ, हात समातेर। आया भयो, हात त नसमात्दा पनि लाज लाउने। ल Bividh, welcome to Honda presents wow Saturday brunch season 3।
thank you.
आजको ए thank you भन्नै दिइनँ फेरि म कस्ती हो कि। आजको चाहिँ हाम्रो सेगमेन्ट 1 मा चाहिँ चिया स्टप छ होइन। यसमा चाहिँ मसँग तपाईँको पुरानो फोटो भिडियोजहरू छ, त्यसलाई चाहिँ हेरेर चाहिँ हामीले त्यो बिहाइन्डको मेमोरिजहरू चाहिँ रिकल गरौँ है त। चिया ल्याउनु।
अब चिया पनि आयो, चिया पनि आयो, लाउनुहोस्।
Thank you. Wow, what a gentleman.
हुन्छ, यति हो, thank you.
र राइडको बिचमा एउटा चिया स्टप त म्यान्डेटरी नै हो, तर चियासँग मेमोरिज पनि।
ओके,
र मसँग चाहिँ हजुरहरूको पुरानो फोटो भिडियोजहरू छ यहाँ होइन, तपाईँलाई याद छ कि छैन हेर मैले त्यसको मेमोरीहरू चाहिँ हजुरले भन्नु न है।
ल ल ल।
टक्क लाएर सुरुमा छ यो,
ए यो उता हुने बेला युएसमा त्यो अगाडिको दुईवटा मेरो भाइ, बिचको मेरो बहिनी, हाम्रो अफ्रिकन अमेरिकन बहिनीको चेयर चाहिँ त्यही छिमेकी भनौँ न। त्यति बेला चाहिँ खासै केही भएन, अहिले हेरेर बल्ल कस्तो त्यो मेमोरी त्यो भयो क्या, के भन्छ अरे त्यसलाई, अस्ति नै सिकाएको थिएँ एउटा वर्ड, त्यही भयो, त्यही भयो भनौँ न।
ल मैले भुलेँ, के वर्ड थियो अरे? ए होइन, त्यो त पुरानोको लागि मात्र भन्न मिल्छ, त्यो वर्ड अहिले भन्न मिल्दैन।
ए रमाइलो लाग्यो
नोस्टाल्जिया भनेको
यो मेरो पहेँलो लाउने सबभन्दा हरामी छ कि यो, लास्टै छट्टु छेउमा कोही आयो भने पिटिहाल्छ है त्यसले।
यो भाइको नाम ए नभन्नु न।
यसको नाम ढेले हो।
यो चाहिँ हाम्रो पश्चिमेली ग्याङलाई मात्र थाहा होला यो वर्डको मिनिङ चाहिँ, तर भन्न चाहिँ नहुने भनिहाल्नु भयो। अब ठिकै पश्चिमेली ज्वाइँ भएपछि भन्न परिहाल्यो। त्यो नाचेको चाहिँ किन त्यो?
त्यो अरू के?
तर युएसमा त त्यो सोसियल लाइफहरू खासै छैन भन्नुहुन्छ त, यहाँ हुँदो रहेछ नि त बच्चा बच्चीहरू त टन्।
ए नाच अब यस्तो छ, अब त्यस्तो छैन, यिनीहरूले नि कहाँबाट झुक्केर 5 महिनामा एकचोटि भेटेका हुन्, अरू बेला भेटिँदैन।
ए हो, अनि नचाइदिइहाल्नु भयो।
सोसल लाइफ छ तर अलिकति अब यस्तो सोसल लाइफ हुन पनि बामासँगै फुर्सद छैन त, अनि त्यो बच्चा बच्चालाई कसरी डुलाउनु, अब यत्तिकै छोडिदिँदा पनि भएन, अब यस्तो गाइड गरेर लैजानु पऱ्यो, अब त्यो टाइम नै हुन्न उनीहरूसँग। अनि यही होला रमाइलो। यिनीहरूलाई मैले एकछिन नेपाली गीतमा पनि नचाइदिएको थिएँ नि दुईजनालाई।
हजुरले बच्चा बच्ची पाइन्छ नि यसरी नचाउनुहुन्छ? ल है त, यो अर्को चाहिँ म्युजिकसँग मजा आउँछ नि सुन्न। कहाँको हो यो, कुन ट्रिप हो?
हाम्रो पश्चिम नेपाल रुकुमकोट भन्दा पारी के टक्सेरा गाउँ, टकसेरातिर, टक गाउँ, त्यहाँ भयो।
अँ टक्क गाउँ, टक्क गाउँ। कसले खिचिदिएको भिडियो यस्तो हिरो जस्तो बनाएर?
तिमीले खिचेको?
भिडियो खिच्ने मान्छे त खतरै हो क्या, तर होइन को रहेछ को रहेछ भन्ने कुरा हो कि?
मलाई फेरि यो बुढी हो, यो पुरानो पुरानो गीत मात्रै मनपर्छ मलाई, खै किन।
ए अँ
हामी सानो हुने बेला चाहिँ गाउँमा 5 रुपियाँ तिरेर हाफ, 10 रुपियाँ तिरेर फुल त्यो चक्का आउँथ्यो, त्यो हेर्न जान्थ्यौँ क्या सानो टिभीमा, लाइन पनि थिएन त्यति बेला, सोलर थियो।
अँ अँ
त्यही बेला यस्तो फिल्मको गीतहरू सुनिन्थ्यो। अनि त्यो बेलादेखि चाहिँ यो गीत सुन्दा बित्तिकै त्यो टाइम हिट हान्छ अनि हरिप मजा आउँछ कि।
यसको कोरियोग्राफी चाहिँ कसले गरिदिएको त नि?
तिमीले गरिदिएको
यो बिहाइन्ड the scene मलाई थाहा। तपाईँले के भन्नुभयो थाहा?
के?
मलाई एउटा हिरो जस्तो भिडियो खिच्न मन लाग्यो, खिच्देऊ न बेबी, खिच्देऊ न, खतरा एक्सन पुरानो हिरो जस्तो गर्न मन लाग्यो भनेको होइन?
होइन होइन, यो चाहिँ कस्तो भनेपछि यहीँ टाँसिदेऊ न, यहीँ टाँसिदेऊ।
ल ल ल
त्यो टिकटकमा अरूले डान्स गरेको देख्थेँ अनि त्यस्तै मजा आउँथ्यो, खै किन मजा हिरै हुन मन लाग्थ्यो त्यो हिसाबमा चाहिँ।
ए ल म फोन हालेर फिल्म खेल्न लगाइदिन्छु है।
अब त्यो पुरानो टाइपको। ल
ल अब अर्को चाहिँ यो आमामा, ल के हो यो, याद छ?
ए उता युएसबाट आउने बेला होइन, बिचमा
अँ भन्नु न त यसको बिहाइन्ड the scene के हो?
त्यही फुल लिएर आएर सरप्राइज दिएको। ए तिमीलाई सरप्राइज दिएको होइन, म आएको भने थाहा थिएन नि तिमीलाई, त्यहीँबाट सरप्राइज दिएर आएको।
अँ तपाईँ आउनुभयो भन्ने त थाहा थियो क्या काठमाडौँसम्म, पोखरा कहिले आउँछ भन्ने चाहिँ थाहा थिएन क्या के।
अँ ए
अनि म आउन अहिले म बिजी बिजी भनेर नाटक गर्नुभएको थियो के अरे, सरप्राइज दिनलाई पनि नाटक गर्नुभयो रहेछ।
ए ए अँ
यस्तो रोमान्टिक नै बन्न त आउने रहेछ त, के हो कुरो?
जबरजस्ती हो क्या, जबरजस्ती। ए भन्ने भन्ने नै यो सिकेको मैले, मनबाट सिकेको के।
जबरजस्ती भन्ने, यस्तो जबरजस्ती भन्ने के कुरा हो यो?
रोको नि आँखा हेर त।
कहाँ लास्टमा रोको रोको होइन, यो त्यतिकै आँसु झरेको मात्र। यो रुनी सिन पनि मलाई थाहा के फेरि, त्यो त तपाईँ फर्स्ट टाइम जाँदाखेरि त रुन आइहाल्यो मलाई होइन, 2 महिनामा आउनुभयो, फेरि 2 महिनामा आउनुभयो, 3 चोटि जाँदाखेरि त मलाई त रुनै आएको थिएन कि के रुनी आइहाल्नुहुन्छ भन्ने भएको थियो होइन। अनि जाँदाखेरि तपाईँले गीत बजाउनु भयो कि एउटा के साइली त्यस्तै के गीत बजाउनु भयो होइन, साँच्चै गीत बजाउनु भयो।
कुन गीत? वा
अनि मलाई रुनै आएको थिएन, तर म गीत सुन्न सक्दिनँ नि त इमोसनल गीत। त्यो इमोसनल गीत सुनेर चाहिँ मलाई रुन आएको, अनि तपाईँले फेरि मलाई कति माया गर्दो रहेछ भनेर रोइ भनेर मक्क परेर रहेन।
ओ त्यत्तिकै क्या अब
तर त्यति बेला म गीत सुनेर रोएको थिएँ कि।
आफै क्वेसन गरेर आफै एन्सर दिदिएर।
ल है त अर्को यो चाहिँ
यो चाहिँ कहाँ हो? पोखरा हो।
पोखरा हो।
यत्तिकै ऱ्यान्डमली डान्स।
यो चाहिँ एउटा इङ्ग्लिस गीत थियो क्या, ट्रेन्ड थियो बाहिर अफ्रिकनहरू नाचेर मैले देखेको थिएँ, अनि तपाईँले पनि गर भन्थेँ कि। यति बेला चाहिँ हाम्रो नयाँ नयाँ इङ्गेजमेन्ट भएको थियो त,
इङ्ग्लिसमा नि पुरानो नयाँ हुन्छ र।
पुरानो भन्न त अहिले धेरै भसी, यो के कुरा हो यस्तो, बुझ्नुभयो? नाचौँ भनेपछि त पिटिहाल्ने त उचालिहाल्ने फालिदिइहाल्ने गर्ने नि तपाईँको बानी नि फेरि त्यही भएको त्यहाँ।
त्यो नाच्न नजानेर कि एमरे दाईको डान्स सिकाउँदै सिउडै के हो सिड्यु।
यो के हो यो सिडिउ रे, कसको टाइपिङ यस्तो? ल डान्स हेर्न तपाईँको
ए त्यो बतासले उडाइ लग्यो भन्ने गीत नि मलाई डान्स गर्नै आउन्न कि खासमा भन्नुपर्दा।
यो याद छ?
अँ आउँछ, मलाई थाहा याद छ कि उता कोट मन्दिरमा होइन।
कस्तो भयो? अँ यसमा चाहिँ मैले तपाईँलाई जबरजस्ती डान्स सिकाइदिएको होइन, सुरुमा आफै कर गरेर बेबी सिकाइदियो सिकाइदियो भन्ने, सिकाउनु लाग्छ रिसाएर गर्न नखोज्ने नि त्यस्तो नि हुन्छ भने।
अब यो झ्याउलाई थियो यार, त्यही पनि अनि नआएपछि झ्याउ लाग्छ कि त्यही।
एकचोटि तपाईँको याद छ कि मलाई त्यो एलेक्स दाई हुनुहुन्छ नि डान्सर के, त्यो दाईको डान्स,
ए गरेर ज्वरै आएको है मलाई।
त्यो दाईको डान्स सिक्छु म, यो डान्स जसरी नै सिक्छु मलाई सिकाइदियो भनेर कस्तो गर्नु भएन, सिकाइदिन सुरु गरेको त मान्दैन भने मैले फेरि आज गरेरै छोड्नु भनेर 1 घन्टासम्म सिकाइदिएको त 3 दिन ज्वरो आएको अरे बिचरा। याद छ तपाईँलाई?
हो अँ याद छ याद छ। चितवनबाट गाडी चलाएर आएन ज्वरो आयो बेला, त्यस्तो गाह्रो भएको थियो मलाई यार, घर आएर फुलेको ढलेको नि।
बिचरा नरुनु भयो, आशा आयो।
अँ अँ अँ
यति नै रहेछ ल, सकियो ल। चिया नि खानु न, चिया खान्छु त नि मैले नि, कति माथिनु भएको।
मच्छड चिया तिमी खाऊ न,
कसलाई त नि आजको हाम्रो डेटको स्टार्ट कस्तो फिल हुँदो रहेछ त नि यसरी डेटमा आउँदा, रोमान्टिक डेटमा जिन्दगीमा फर्स्ट टाइम, त्यही पनि वाउ म्यागजिनले गर्दा आउन पाउनुभयो।
रमाइलो लाग्यो मलाई।
Thank you.
काउकुती लागेन अहिले चाहिँ।
इन्टरभ्यू लिने मान्छे आफ्नै उसलाई बनाएपछि सजिलो भयो इन्टरभ्यू लिन।
This is not interview, this is our date. Oh please है।
डेट क्या डेट।
ल अब चाहिँ जाऊँ हामी ब्रन्चतिर है।
जाम त छिटो जाम।
हाम्रो डेट भनेकै जहिले राइड मात्र हुन्थ्यो नि त होइन, आज चाहिँ यस्तो प्रपर डेट आउँदा कस्तो फिल भइरहेको?
अचम्म लागिरह। नयाँ ट्राई, लाइफमा केही न केही ट्राई गर्नुपर्छ भने जस्तै अब राइडबाट यो टाइपमा आयो।
हजुरको फेभरेट वाटरमेलन स्यालेड पनि छ। By the way, thank you so much Trattoria Maya restaurant for this lovely food.
Thank you.
आज चाहिँ हामी फोनहरू साइडमा राखेर ब्रन्च गर्दै मजाले कुरा गर्नुपर्छ है।
हुन्छ, म आफै गर्छु, किन दुःख दिने, मैले गरेको थिएँ।
सर्भ गरिदिउँ कि आफै गर्नुहुन्छ? ओके
खाऊ थोरै। मिठो।
हो। सो फर्स्ट एपिसोडमा मैले हजुरलाई बोलाएको छु अनि I have some interesting questions for you. अब खाँदै कुरा गर्दै गरौँ है त।
ओके,
हजुरलाई चाहिँ हाम्रो राइडमा गएको सबैभन्दा इन्ट्रेस्टिङ मोमेन्ट के लाग्छ?
तिमी अलि रिसाउँछौ अनि म फकाउन आउँछु नि, त्यही लाग्छ।
अनि पर्टिकुलर ठ्याक्कै एउटा मोमेन्ट के?
त्यस्तो मलाई सम्झिनै आउन्न क्या यस्तो कुरा, अब त्यही हो।
अनि राइड गर्दा चाहिँ सबैभन्दा डर लागेको मोमेन्ट चाहिँ
दाङबाट माथि जाने बेला भिरबाट झन्नै लडेको थियौँ नि, झन्नै खसेको थियौँ नि त्यो लडेर, त्यो डोजरले खनेको ठाउँ सिआरएफ।
कता? त्यो मध्य पहाड हुँदै आउँदा कस्तो फिल भएको थियो?
मध्य पहाड हुँदै माथि जाँदाखेरि ल अब मऱ्यो भन्ने भयो थियो, खसेर गयो सकियो भन्ने भयो थियो।
फर्केर आउँदा जिउँदो देख्दा कस्तो फिल भयो त?
मन त त्यहीँ थियो नि, किन जिउँदो देख्नु पऱ्यो र त्यो लडेको देखेर चाहिँ एक मिस भएपछि सिधै तल जान्थ्यो भन्ने भएको थियो नि त, अनि त्यही डर लाग्यो मात्रै।
ए अहिलेसम्म चाहिँ खतरा राइड हामी कुन एकदमै राम्रो भोलि नै जाऊँ भने फेरि तपाईँ त्यो डेस्टिनेसनमा फेरि जान ओके हुनुहुन्छ?
त्यस्तो राइड चाहिँ हामीसँगै गएको कि म एक्लै गएको?
सँगै सँगै नै गएको।
मनाङ भनौँ न।
के याद छ मनाङ गएको हाम्रो?
सबै ठाउँको आफ्नो खासियत छ। मनाङमा चाहिँ अलिक धेरै ग्रिनेरी, अलिकति अब मलाई चाहिँ अब स्विजरल्यान्डहरू न्युजिल्यान्डहरू देख्दाखेरि यस्तो रमाइलो लाग्छ नि त, अनि त्यस्तै भाइब्स त्यहाँ पाउँछ कि। यदि बाटो राम्रो हुन्थ्यो, पिच हुन्थ्यो भने चाहिँ अझ नेपाल पनि त्योभन्दा कम हुन्थेन जस्तो लाग्छ त्यो ठाउँ पुग्दाखेरि। अब हामी चाहिँ जाँदाखेरि अब अलिकति बाइकमा जान्छौँ स्पेसल्ली, अनि धुलो हिलो अलि थाकेर पुगेको हुन्छ नि त त्यो ठाउँमा, अलिकति रफ टाइपमा, अब अलिकति अब विदेशमा जस्तो चाहिँ हुँदैन त्यो सफा टाइपको, तर त्यो ठाउँमा चाहिँ फेरि जाऊँ भने चाहिँ रमाइलो लाग्छ मलाई जान।
मलाई त मनाङ जाँदाखेरि त्यो खुट्टा मड्केर अनि त्यो फेरि नजामै जस्तो हुन्छ कि मलाई तपाईँसँग जाँदाखेरि, त्यो पछि पछि लाएर कुदाएको थिएँ नि मैले, त्यो भएर चाहिँ अलि मनाङ चाहिँ जानु मन लाउन भनौँ।
त्योभन्दा अगाडि त तिमीलाई लडेर नि मरिन्छ जस्तो लाग्थ्यो होइन?
अँ के होइन, त्यो कस्तो अचम्म, सधैँ मेरो सानो सानो क्र्यास भइरह नि त अहिलेसम्म। अनि त्यो लडेर नि मान्छेहरू कसरी त्यो अन the spot डेथहरू सुनिरहेको थियो नि त। अनि म चाहिँ एकदम हल्कामा लिँदो रहेछ कि त्यो चिजले आफू नपरेर। अनि फर्स्ट टाइम मेरो बिग क्र्यास भनेकै मनाङ थियो नि त हामी दुईजना जाँदाखेरि। त्यहाँबाट चाहिँ मलाई त्यो क्र्यासहरू हुँदा चाहिँ एकदमै बल्ल ओ my God यो चाहिँ एकदम बिग डिल हो जस्तो लाग्छ कि।
बाइकको त्यो लगभग 20, 50, 100को स्पिडमा लड्दाखेरि बडी आफ्नो कन्ट्रोलमै हुन्न क्या, अनि त्यो भएर चाहिँ एक्सपिरियन्स नगर्नसम्म त थाहा हुँदैन, एक्सपिरियन्स गरेर थाहा भएको, अब थाहा नभएको मान्छेलाई पनि अब सुनाउँदा भयो होइन।
अँ त नि। अँ तर हामी दुईजना धेरै जसो जाँदाखेरि तपाईँ अलिकति एकदमै धेरै त्यो ओभर प्रोटेक्टिभ, केही कुराहरू कन्सियस हुन्छ नि त एकदमै। म चाहिँ अलि हाउडे मजाले के अब जे ढुङ्गा झरिरहेको के भयो नि सट्टै भागिहाल्यो भन्ने खालको छु नि त। अनि त्यो कुरा चाहिँ मलाई अहिले बल्ल रियलाइज भयो कि तपाईँको चाहिँ किन त्यति धेरै उस गर्नुहुन्थ्यो भनेर।
त्यही भएर अहिले बर्खामा राइड जान्छु जान्छु भन्छ त नजा भन्दा नि, फेरि अब फेरि हेर न, मुखले मात्र एउटा, व्यवहारले एउटा।
जान्छु त्यो त होइन होइन, त्यो त होइन। राइडमा चाहिँ म राम्रो पिलियन हो जस्तो लाग्छ कि राइडरै राम्रो जस्तो लाग्छ?
तिमी दुइटै राम्रो जस्तो लाग्छ। पिलियन राइडर भने पछाडि बस्ने त हो नि होइन? राइडरलाई चाहिँ पछाडि बस्ने मान्छे सजिलो भयो भने चाहिँ राइड गर्न सजिलो हुन्छ नि त, कम्फर्टेबली नै बसेकै छ,
मैले चलाउँदा मनपर्छ कि पछाडि बस्दा मनपर्छ तपाईँलाई? मेरो चाहिँ
चलाउँदा नि राम्रो, दुइटै राम्रो देख्छ।
डर लाग्दैन मेरो पछाडि बस्न?
ए म चाहिँ तिम्रो पछाडि बस्नु भनेको लाग्दैन खासै।
अँ साँच्चै हो। अफरोडहरूमा पनि हाइवेमा पनि मान्छे एक्टिङ गर्नु त रहेछ अरू बेला डराएको जस्तो।
हाइवेमा पनि कति बेला डरा जस्तो, त्यो त तिमीलाई गाह्रो होला भनेर मैले चलाएको।
तिमीले नचलाऊ मै चलाउँछु। ए अफ क्यामेरा चाहिँ तपाईँ कस्तो हुन्छ? क्यामेरामा जस्तै हुनुहुन्छ कि अलिक फेक हुनुहुन्छ कि के हो?
के कुरामा चाहिँ भन्ने कुरामा डिपेन्ड गर्छ।
सबै कुरामा। अब अन क्यामेरा तपाईँ कस्तो देखिनुहुन्छ होइन भ्लगहरूमा? बब्ली, फन, सोझो। अफ क्यामेरा कस्तो लाग्छ आफूले आफूलाई?
सोझो र नसोझोमा चाहिँ अब कसलाई कसरी ट्रिट गर्नेमा डिपेन्ड गर्छ, त्यो मान्छेले मलाई कसरी गर्छ र म सोझो हुँ भनेर मलाई हेर्ने मान्छेलाई म सोझो हुन नि भएन फेरि होइन। सबैमा हुन्छ राम्रो नराम्रो, कहाँ के देखाउने भन्नेमा चाहिँ मान्छेमा डिपेन्ड गर्छ जस्तो लाग्छ। म पनि त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
अन क्यामेरा जति नै फन हुनुहुन्छ तपाईँ अफ क्यामेरा पनि?
छैन र मुड अनुसार हुन्छ फेरि अफ क्यामेरा पनि। अब जति बेला पनि फन फन, अब क्यामेरामा चाहिँ अलिकति इन्टरटेन गर्नै पर्यो, मेरो कामै हो, यसलाई राम्रो बनाउनै पर्यो भनेर चाहिँ अलिकति इन्टरटेन गरेर इनर्जी लिएर गरिन्छ। अफ क्यामेरा पनि त्यस्तो छैन र म अल्छी लाग्यो बेला झ्याउ लाग्यो बेला त त्यो पर्सनल स्पेस चाहिन्छ, एउटा झ्याउ लाग्छ बोल्न मन लाग्दैन, तर बोल्ने बेला त अलिक उतै भ्लगमा चाहिँ जस्तो।
तर अफ क्यामेरा नि तपाईँ चाहिँ मलाई चाहिँ एक्ज्याक्ट सेम लाग्छ। त्यो भ्लगमा कम्प्लिटली डिफ्रेन्ट, रियलमा डिफ्रेन्ट हुन्छ नि त मान्छेहरू। तपाईँ चाहिँ त्यस्तो हुनुहुन्छ जस्तो लाग्दैन, बब्ली नै हुनुहुन्छ नि त, फन हुनुहुन्छ, लास्टै फन्नी हुनुहुन्छ अरूभन्दा पनि। तर अन क्यामेरा अझै तपाईँको फन्नी साइड चाहिँ देखाइन जस्तो लाग्छ कि मान्छेहरूले। जति तपाईँ मेरो अगाडि फन्नी हुनुहुन्छ नि त्यति चाहिँ अझै भ्लगमा फन्नी हुनु भने चाहिँ खतरा हुन्छ होला।
ए त्यही त, अब कतिपय कुरा देखाउन नि त मिल्दैन नि त, धेरै फन्नी अब मान्छेलाई नपच्न सक्छ होइन।
तर देखाउँदा हुन्छ जस्तो लाग्छ, खतरा फन्नी हुन्छ नि तपाईँ रियलमा झन् कमेडी फेसहरू बनाइदिएर देखाइदिनु।
नेक्स्ट टाइम ट्राई गर्छु।
मरिसा त कसरी फकाउँछ अरे, एकचोटि देखाइदिनु न। अनि लाइफमा कन्टेन्ट बनाउन सकिन्न भनेर कहिले गिभअप गर्नु मन लाग्यो? लाइक कन्टेन्ट धेरै भयो अब सक्दिनँ म बनाउन भन्ने टाइपको?
त्यस्तो चाहिँ टाइम टु टाइम हुन्छ। त्यो कस्तो टाइममा हुन्छ नि, बडी ड्रेन भएको बेला त्यो हुन्छ नि, बिरामी जस्तो हुन्छ नि त कहिले काहीँ। त्यो अब
होइन, गिभअपै गर्छु अब छोडिदिन्छु नै भन्ने त्यस्तो कुनै मोमेन्ट आएर?
त्यस्तो आएन मलाई कहिले।
त्यस्तो आएको छ मलाई याद छ। तपाईँको 1 मिलियन सकिसकेपछि अब म रेस्ट गर्छु, म गर्दिनँ युट्युब भन्ने तपाईँको एउटा थियो नि। युएस गइसकेपछि पनि त हो नि, तपाईँको त्यो एनर्जी त आएन नि त कन्टेन्ट बनाउने होइन, अब म उतै जान्छु ए कन्टेन्ट बनाउन भन्ने टाइपको भएछ नि तपाईँले एउटा टाइममा।
ए अँ, त्यो यस्तो हुन्छ, नथाहा पाएर रहेछ क्या। अब पहिला त सोचेँ नि त, अब युएस गएपछि के खाने सबै कुरा होला जस्तो लाग्थ्यो। अब संसारमा जहाँ गए नि दुःख नगरिकन त बस्नु मिल्दैन। अनि यतातिर एउटा इस्टाब्लिस भइसकेको एउटा चिज छ भनेपछि फेरि उहाँ गएर जिरोबाट इस्टाब्लिस गर्नुभन्दा त यही राम्रो भन्ने भयो नि त। त्यो लाइफको लेसन हो। अब पहिला सोच थियो होला म गर्दिनँ भनेर, तर फेरि बिस्तारै सोच त बदलिहाल्छ नि।
मेरो भ्लग्सहरू कतिको हेर्नुहुन्छ त नि?
हेरेन खास चाहिँ, कहिले काहीँ हेर्छु होला।
कहिले नि हेर्नुहुन्न? हामी डेट गर्नुभन्दा अगाडि मेरो भिडियोहरू हेर्नुहुन्थ्यो कि नै?
ए हेर्थेँ कहिले काहीँ डान्स सान्स कहिले काहीँ खोजेर त हेर्थेन, खै हेर्थेँ होला, मैले भुलेँ क्या यस्तो कुरा त म ठ्याक्कै सम्झिन्न।
खोजेरै हेर्नुहुन्थ्यो? ढाँट्ने। तपाईँले मलाई टेक्स्ट गर्नुभएको थियो नि हामीले डेट नगर्दाखेरि के, मलाई तिम्रो डान्स कस्तो मनपर्छ भन्दै, अनि यो गीतमा डान्स बनाएर हाल न भन्नुभएको थियो कि कसम भन्नुभएको थियो कि।
भन्थेँ र भनेन होला, होइन होला, त्यति
अनि हेर्नु त रहेछ जस्तो लाग्ने। त्यस्तो भ्लग हेर्छ भने चाहिँ
हेर्थेँ होला, खै म भुल्छु क्या ठ्याक्कै, फेरि मलाई त्यो सम्झिनै आउँदैन।
मैले भ्लगमा सबैभन्दा धेरै भन्ने वर्डहरू के हो?
मरम जस्तो भए गर्छु,
मोरम जस्तो भयो त मैले एभ्री भ्लगमा त भन्दिनँ म।
गर्मीमा आएर मरम जस्तो भयो भन्छ क्या घरिघरि जति बेला नि। त्यो आफूले आफूलाई ब्याड भन्नुहुन्न भन्ने आफै मलाई सिकाउने, हेलो गाइज भन्छ होला घरिघरि।
अनि अरू मलाई चाहिँ त्यो कुरा फिल हुन्छ, अब हजुरलाई चाहिँ हुन्छ कि हुँदैन होइन। अब कहिलेकाहीँ हामी धेरै जस्तो राइडहरू गइरहेको बेला ए अब त भ्लग बनाउन आज यो मोमेन्ट मात्र इन्जोय गरौँ भन्ने टाइमहरू छ कि छैन?
हुन्छ, मैले अहिले त्यही त गरिरहेको छु नि 2-3 महिना भयो।
होइन कि घुम्नै गएको बेला राइडहरूमा कुनै पर्टिकुलर मोमेन्टहरू चाहिँ यत्तिकै इन्जोय गरौँ क्यामेरा अफ गरेर भन्ने हुन्छ कि नै?
हुन्छ हुन्छ, म त अहिले पनि गरिरहेको छु त अनि रेगुलर।
गर्नु नि हुन्छ, राइडहरू गएको बेला पनि गर्नुहुन्छ?
अँ राइडहरू गएको बेला नि गर्छु म। भ्लगर हो भनेर भुल्छु क्या, भिडियो खिच्नै भुल्छु, भ्लगै कम्प्लिट गर्न गाह्रो छ अब मेरोमा चाहिँ। अब भ्लग बनाउँछु भनेर जान्छु, अनि त्यही नेचरसँग इन्जोय गर्दाखेरि रमाइलो गर्दाखेरि भ्लग बनाउनै भुल्छु नि, त्यही भएर भ्लगहरू धेरै इन्कम्प्लिट हुन्छ, त्यही भएर त्यो अलिकति आएन। अहिले मैले आफूले आफूलाई टाइम दिइरहेको छु यो 2-4 महिना चाहिँ।
भ्लग बनाउनु हे आज इन्जोय गर्छु भन्ने हुन्छ, तर त्यो भ्लगसँग यति कनेक्टेड भइसक्दो रहेछ कि भ्लग नबनाइकन ला के खाली भयो के खाली भयो जस्तो चाहिँ फिल हुँदो रहेछ कि बनाऊँ नै भन्ने हुन्छ कि मलाई at the end of the day. दिनभरि यतिकै भ्लग नबनाइकन घुम्नै मन लाग्ने रहेछ कि अब म त्यति कनेक्ट भइसकेँ भ्लगसम्म। अब त्यो इन्डिङ त छुट्टै कुरा भइहाल्यो क्या, अब एक्जिट त मैले राम्रोसँग गर्दिनँ भ्लगमा, तर अब यसरी घुम्दाखेरि चाहिँ भ्लग चाहिँ बनाऊँ नै भन्ने हुँदो रहेछ। तपाईँलाई नि हुन्छ जस्तो लाग्यो मलाई त्यस्तै हो र?
मलाई हुन्न हुन्न, यस्तो हुन्छ कि फेरि प्रिपेयर भएर जानु पऱ्यो क्या। अब म 2-3 चोटि ऱ्यान्डमली मुस्ताङ गएँ, म भ्लगै नबनाइकन आएँ नि त, इन्जोय गरेर मात्रै गरेर आएँ नि त। भ्लगै बनाउनु भनेर राइड गयो, 10-12 जना गयो, अनि एक्लै भाग्ने कुरा नि हुन्न। कहिले काहीँ त थोरै नै इन्जोय त गरिन्छ फेरि त्यो कुरामा नि।
राइडमा एकदम इम्बारेसिङ मोमेन्ट याद छ हजुरलाई? हजुरको चाहिँ?
ए एउटा कुरा याद आयो मलाई, यो धेरै पहिलाको कुरा, अब लगभग 20,000 सब्सक्राइबर हुने बेला, 50,000 सब्सक्राइबर हुने बेलाको कुरा हो कि। यो चाहिँ लास्ट बिल्लै लाउँछ यार। म यहाँबाट पोखरा जाँदै थिएँ, ट्रकमा एउटा ट्रक हुन्छ नि त, एमआरबी भ्लग भने नि मैले एमआरबी भ्लग लेखेको थिएँ। अनि त्यो बेला चाहिँ कस्तो हुन्छ नि, ओहो मलाई यति माया गर्ने मान्छे रहेछ। अहिले नै हुन्छ हुन चाहिँ, तर त्यो बेला अलिकति धेरै खोज्दै जाने टाइपको हुन्छ नि त। एमआरबी भ्लग टाँस्यो, अनि ठक्क मैले देखेँ त्यो भ्लग पनि आएको थियो होला, मैले त्यो बिल्ला लाएर हालिनँ कि, अब इम्बेरेस त्यही लाग्छ मलाई चाहिँ। अब सुन न, गएँ होइन, अनि म यसरी क्रस भयो एमआरबी, म फर्काएर गएँ, अब मेरो सब्सक्राइबरहरूलाई पनि भेटौँ भनेर गएँ।
के भयो त नि खास?
गाडीमा मात्रै टाँसेको, मलाई नचिनिदियो क्या। अब यस्तो रोक्यो होइन, अब त्यो को को ऱ्यान्डम मान्छेले रोके जस्तो भयो कि, बालै भएन क्या। अब
ए हो, तपाईँले चिन्दै चिनेन एमआरबी भ्लग लेखेर नि हो र?
ड्राइभर चिनेन, अनि ए ल है भनेर माथि हिँड्दै लाज लाएर होइन।
सोध्दै सोध्नु भएन गएर केही नि भन्नु भएन?
उनीहरूले वास्तै नगरेपछि मैले बिल्ला लागेको सोध्ने त्यो कन्भर्सेसन अगाडि यसो हेरेँ, अनि उनीहरूले पनि हेऱ्यो, चिनेन, मैले ल ठिक छ भनेर गएँ।
ए अप्रोच नै गर्नु भएन, हेरेर फर्किनु भयो?
अनि मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ अब छोरा कि अब त्यो पेन्ट गर्ने मान्छे मेरो फ्यान होला र मेरो नाम लेख्दै होला सायद जस्तो फिल भयो पछि पछि। त्यो चाहिँ लास्ट बिल्ला लाउँछ क्या आफूले आफूलाई।
मुस्ताङमा तपाईँ चलपल हान्दै हिरो पल्टिँदै विली हान्दै हिँड्नुभएको थियो नि त, अनि तपाईँ एकचोटि ब्याकफ्लिप खानुभएको थियो नि, मलाई त्यो चाहिँ त्यो जस्तो लाग्यो मलाई। लाज लाग्ने त्यति बेला लड्दाखेरि चलपल हान्न उडाउनु भएको होइन र?
मलाई होइन, म त त्यो भिडियो फोटो राम्रो आओस् भनेर उडाएको थियो, त्यो लडिरहेको छ। मान्छेहरूले कति सोच्नुहुन्छ भ्लगमा, अब तिमीले पनि त्यस्तै सोच्दो रहेछौ होइन।
मैले सोध्छु
मैले चाहिँ सोच्दैन, मान्छे लड्यो भने चाहिँ अब त्यो ट्राई नगरिकन त मान्छे माथि पुग्दै पुग्दैन भन्ने कुरा जस्तो नि।
होइन कि भन्नु खोजेको, अब एउटा केटीको अगाडि चलपल हान्न उडाउँदाखेरि लडे त्यो त हो कुल गर्न।
के त्यस्तो केटीको अगाडि कसम होइन कसम, त्यो भिडियोमा चाहिँ राम्रो फोटो भिडियो आओस् भने चाहिँ उडाइराखेको, फेरि त्यो हस्कु बर्ना थियो नि त, फेरि राम्रो पावरफुल बाइक थियो, अब अर्को चलाइराखेको। अब मान्छेले यो दाइ त लड्यो भन्ने टाइपको बिल्ला कमेन्ट हान्छ नि, मलाई चाहिँ त्यो लाग्दैन, हिँड्ने मान्छे लड्छ जस्तो लाग्छ क्या।
ए
अब म नलड्या भए चाहिँ म यहाँसम्म चाहिँ आउने पुग्ने थिएन होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अब सुरु सुरुमा चाहिँ कहिले काहीँ हुन्थ्यो त, अब त्यो 17-18 वर्षको उमेरमा चाहिँ अरूलाई देखाउन ढ्याँढ्या पारम जस्तो हुन्थ्यो, बिस्तारै बिस्तारै चाहिँ त्यस्तो चाहिँ हुँदैन मलाई चाहिँ।
ठिक छ।
तिमीले देख्यौ म लडेको?
अँ लडिसकेपछि चाहिँ देखेँ।
देखेन हो, लडिसकेपछि देख्यो, तिमीलाई देखाउन होइन नि त त्यो त।
ओ
अब कस्तो कुरा गर्छ, गाडीको छेउमा गाडी पछाडि थियो, तिमीहरू अगाडि थियो, म यता फर्केर आएर यता भिडियो बनाउँछु भन्दा लडेको हो म खासमा।
हो भन्दै नि हुन्छ है मन राख्न।
ल त नि, ल हो त नि, झ्याउलाउने।
ल बिहा गरेर खुसी हुनुहुन्छ?
फेरि कुल नबन्नु है।
खुसी नै छु अब।
अब भनेको के हो र? What do you mean by अब?
अब के भन्ने त अनि खुसी नै छु।
बिहा गरेर लाइक
यो त अलिकति जबरजस्ती भन्नु न, म खुसी नै छु अब भन्नेको राम्रो भयो अरे।
भन्नु खोजेको अब बिहा गरेर कस्तो अब आफ्नै तारिफ गरेर जस्तो हुन्छ फेरि। ल, बिहा गरिसकेपछि चाहिँ हजुरलाई मबाट एक्ज्याक्टली ठ्याक्कै यो चिज चाहिँ यिनबाट सिक्न पाइयो भन्ने जस्तो के हुन्छ, लाइक केही लेसनहरू?
ढाड दुख्यो भने नि मलाई पनि ढाड दुख्यो भनेर।
आउँदै आएन सिक्नै।
धेरै सिक्यो हामीलाई।
के त नि?
के सिक्यो?
सोच्नै पर्यो अब।
फेरि सोच्दाखेरि यति टाइम लाग्यो भन्छौ अनि।
सोच्नै पर्यो, टाइम लिनु। 1 आवर लेटर राखिदिउँला नि त। केही सिकाएन जस्तो गर्नुभयो त तपाईँले त।
तिमीले उहाँबाट के सिक्यो भनेर यी यति टाइम लाग्यो।
म भन्छु।
ल भन।
तपाईँबाट मैले केयर गर्न सिकेँ सामानहरूको।
ए त्यस्तो कुराहरू भनेको तिमीबाट चाहिँ मैले माया गर्न सिक्यो।
अँ, अरू त के हुन्छ? माया गर्न सिक्नु भयो कि? ए हेरेर कपी गरेर।
मैले त अब थाहै नपाएर हो कि साँच्चै हो।
के सिक्नु भयो त नि? के एक्ज्याक्ट के?
माया गर्न सिकेँ।
एक्सप्लेन।
एक्सप्लेन गर्नै आएन यार।
पहिला तपाईँ ननचलान टाइपको हुनुहुन्थ्यो, अहिले के के गर्नुहुन्छ?
ए पहिला पहिला चाहिँ मलाई खासै बालै लाग्ने थिएन अब यताउता होइन।
यस्तो यस्तो के के सिक्नुभयो?
अहिले चाहिँ अलिकति केयर गर्नुपर्ने रहेछ अब, अनि आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो वाइफलाई, छोरी मान्छेहरूलाई केयर कसरी गर्नुपर्ने रहेछ भन्ने सिकेँ।
कसरी गर्नुपर्ने रहेछ त?
त्यो त सबै नसोधा।
भन्नु न, कसरी गर्नु पर्दो रहेछ त?
अब हल्का एटेन्सन दिनुपर्ने रहेछ, केयर गर्नुपर्ने रहेछ। अब उसले खाना पकाएको भने भाँडा माझ्न पर्ने रहेछ, त्यही त होला नि होइन। कपडाहरू धुन्छु मैले।
हेर्नु न अब फेरि कसले धुनुभयो कपडा?
जहिले मेसिनमा हालिदिनुको काम हो नि त।
मेसिनले धुन्छ।
हाम्रो चाहिँ अब अलिकति त्यस्तो थिएन कि देखा। अब हुन त हाम्रो बाबा मम्मीहरूले नि त्यति धेरै माया गरेको देखाएनन् नि त होइन। फ्यामिलीमा देख्छु बाबा मम्मी अरू अरूको फिल्महरूमा यताउतामा देख्छु होइन, बाबाले मम्मीलाई अब हुन्छ नि अलिक केयर गरेको माया गरेकै देखिएन क्या हामीले चाहिँ। अब तिमीले चाहिँ देख्यो होला सायद, अब हाम्रो त अब उतातिर त्यस्तो हुन्न, हाम्रो बाबाले नि बाजेले गरेको केही देखेनन् होला। अनि त्यो भएर मलाई पनि थाहा थिएन क्या, पछि आएर सिकेको नि त।
त लपरा त गर्नुहुन्थ्यो त तपाईँले नि?
गर्नु थिएन त्यो, हल्का पट्टाउनु त गफ हान्नु पऱ्यो अहिले।
गर्नुहुन्थ्यो अलिअलि। क्युट गर्ने, ए क्युट बन्नु खोजे जस्तो गर्नुहुन्थ्यो है। ए तिमीले हात समात्दा त मेरो कस्तो यहाँ। अनि अहिले बिहा गरिसके किन टफ गाई भन्नु खोज्ने त नि? लपर्दा सुरु सुरुमा त त्यो मैले कहिल्यै भुल्दिनँ।
त्यो जे पाइँदैन होला
मैले हात समात्दा तिमीले काउकुती लाए जस्तो हुन्न त तपाईँले त्यो बटरफ्लाइज भएको भन्न खोज्नु भयो रहेछ, तर तपाईँले त्यसलाई काउकुतीको नाम लिनुभयो।
भन्थ्यो र।
त्यसलाई नि त क्युट बन्न खोजेको त भन्छ नि।
मेरो चस्मामै फग लगाएर त्यहाँ हाँस्दा हाँस्दा
ल खोल्नु नि त, बी कम्फर्टेबल विविध सर।
चस्मै लगाएर कम्फर्टेबल छु म।
ल ठिक छ। मलाई चाहिँ यहाँको श्रिम्प चाहिँ एकदम मन पर्यो। यो पिज्जा खाने हो?
एउटा हात हो
Should I serve you? कहिले लोकल स्टाइल। अब म राइडहरूमा जाँदाखेरि चाहिँ हजुरको वर्स्ट फुड एक्सपिरियन्स केही छ?
लोकल स्टाइल यहाँ यस्तो यस्तो गर न।
वर्स्ट नै के, सबसे वर्स्ट
यस्तो वर्ड्स ए नभनौँ मान्छेले हेपे यस्तो हुन्छ यार।
भन्नु के भन्नु के हुन्न, नहेपिकन भन्नु नि त। जे हो त्यही हो नि त, एक्सपिरियन्स सेयर गर्नु पाइहाल्यो त।
हिमालतिर हो कि फेरि त्यो थाहा छैन होला खै, भन्नै आएन कसरी भन्ने राम्रो तरिकाले, नराम्रो तरिकै छैन त्यसको।
मलाई थाहा छैन यो।
अनि फेरि त्यो नभए भए फेरि मरिन्थ्यो होला नि त हामी फेरि।
नराम्रै तरिकाले भन्नु। ल खै भन्नु त।
म फसेको थिएँ एक ठाउँमा होइन, अनि अब त्यहाँ केही थिएन, अप्सनै थिएन। अनि चक्कर लाग्यो हाई एल्टिट्युड सिकनेसले हानेर होइन। अनि खाना पनि त्यस्तो राम्रो पाइएन, पानी पनि राम्रोसँग पाइएन, चिसो थियो त्यो टाइममा। एउटा गोठमा रोक्यौँ, अनि रोकिसकेपछि अब जे छ त्यही दिनु भनेको होइन, भात र चौरीको दुध ल्याइदिनु भयो होइन। अनि मलाई दिइसकेपछि त्यस्तो नाक कटाएर कपडा यति उठेर गयो कि अब सोच न कस्तो भयो होला मलाई।
न कोट्टकै देख्नुभयो,
अँ त्यहाँदेखि नदेखे भए त हुन्थ्यो त। अनि देखेपछि त यस्तो भयो होइन, थोरै बल्ल बल्ल अब त्यो आफ्नो उसलाई दिन आधी खाएँ नि, त्यहाँपछि त खानै सकेँ थिएन कस्तो त्यो चाहिँ अलिकति ब्याड थियो।
खानुभयो कि नै? भातमा त केही थिएन। मेरो लागि चाहिँ वर्स्ट फुड एक्सपिरियन्स हामी दुइटै हुँदाखेरि भयो नि त एकचोटि हामी बिहार जाँदाखेरि होइन।
हामी यता गोरखपुरबाट छिर्नुपर्ने हो दिल्ली जाने बेला।
पर्मिटमा नाम थिएन नि त, चितवनबाट छिरेको त, पूर्व गएको होइन हामी?
कहाँबाट छिर्ने हामी? कहाँ
ए होइन क्या,
अलि परबाट छिरेको कि, त्यहाँबाट गोरखपुर आउनु 100 किलोमिटर थियो नि त, भनेपछि हेटौडाको मुनिबाट छिर्यौँ हामी चाहिँ।
ए ओके।
फेरि खानेकुरालाई बिल्ला हाने जस्तो होइन, गाली गर्ने कि गाइजले कहाँ
होइन होइन, त्यस्तो केही नै होइन। यस्तो भएको थियो कि म भन्छु है, हामीले चाहिँ हाइवे मिस गरेर चाहिँ त्यहाँ परेर रहेछौँ कि खास होइन र, तर हाइवे मिस भएर हामी त्यो गाउँको गल्ली छिरेको होइन त।
गुगल म्यापलाई फलो गरेर गलत गरियो कि हाइवे चाहिँ हाइवे मिस भएर गाउँ गाउँको गल्ली छिरेछ छोटो बाटो भनेर।
तर हामी भोक लागेर पुरै गयौँ, हिँड्यौँ हिँड्यौँ होइन। त्यो एउटा रेस्टुरेन्ट पनि होइन, त्यो त ठेला हो, ठेला थियो।
थिएन।
अनि त्यो सबै लोकल मान्छेहरू हुनुहुन्थ्यो। त्यो समोसा जब हामीले देख्यौँ, म त खाइदिउँ खाइदिउँ नै भएको कि, भोक लाग्थ्यो नि त लास्टै। अनि एउटा खाएँ मिठो भयो, दुइटा खाएँ मिठो भयो है, दुई प्लेट भ्यायौँ कि हामीले, होइन रोक्नु न, दुई प्लेट भ्यायौँ।
त्यहाँनिर त्यो कपाल त
अनि समोसा खायौँ, यसरी खाएर मिठो छ खाइस् भनेर भ्लग हालेँ होइन। भ्लगमा रौँ देखेको कि मैले त्यो समोसामा, भ्लग एडिट गर्ने बेला देखेको कि मैले देखेको क्या, ए कमेन्टमा हो अझै।
भ्लग एडिट गर्ने बेला कि सब्सक्राइबरले देखेर तिमीले नि नदेखेको? तिमी आफैले देखेको होइन? कमेन्टमा अरूले देखेको त्यहाँ।
ए भगवान्, कमेन्टमा त यति लामो रौँ मेरो समोसामा, त्यही पनि खाएछु कि मैले त्यो रौँ नै खाएछु, खाँदै भ्लग बनाएको कि।
रम नि खाइछौ? अनि फेरि ठ्याक्कै सबै खाइसक्यौँ होइन, अनि खाइसकेर
त्यो खाइन्जेल मलाई केही भएको थिएन, तपाईँले आएर भन्नुभयो नि त्यस्तो, के भन्नुभएको अरे तपाईँले मलाई आएर?
पुरा त्यसले त्यो आलु पकौडा च्याप्प चोपेर अनि तेलमा हाल्छ, ल ठिकै छ अब हात सफाइ होला, खाइसक्यौँ कति भयो भनेर पैसा दिएको। फिर्ता गर्ने बेला त तालोले झिकेर हात यस्तरी पुछो होइन, त्यो तालो के भनेको कट्टुकै अब।
बक्सर त्यो कुरो थोत्रो बक्सर थियो।
म त मिठो भएको थियो क्या समोसा, मिठै थियो है, तर
मिठै भएको थियो क्या त्यो टेस्टमा त नो कम्प्रोमाइज क्या त्यहाँ। अब त्यो इन्डियन फुडहरू मसलाहरू चाहिँ
त्यो हामी लोकल रेस्ट, अनि हामीले त्यो ट्रिपबाट त्यो समोसाको नाम बक्सर समोसा राखिदिएको होइन। छ्या, तर कस्तो त्यो कस्तो डिसगस्टिङ थियो है तर त्यो मोमेन्ट के।
त्यो थाहै छैन होला कि उनीहरूलाई।
अनि त्यति बेला केही भएन, तर घर आइसकेपछि त्यो त पेटमा गइसक्यो नि त हाम्रो त। मलाई यस्तो डिस्गस्टेड फिल भएको क्या त्यो भित्रैबाट, त्यसलाई कसरी के गर्ने होला न के हेल्पलेस फिल भएको क्या होइन। कमेन्टभरि दिदी तपाईँको समोसामा रौँ थियो भन्छ, यता तपाईँले आएर त्यसको टालो नै अर्कै थियो भन्नुहुन्छ। ए भगवान्, म त त्यो चाहिँ मेरो लागि लाइफमा सबभन्दा वर्स्ट फुड नै एक्सपिरियन्स भयो। अब हामी जाँदाखेरि चाहिँ जहिले नै हाइवे हाइवे च्यापेर जानुपर्ने एउटा लेसन पनि पाइयो नि त।
हाइवे च्यापेर जानु पऱ्यो हाम्रो न धन्न नेपालको चाउचाउ साउचाउ भयो नि हाले भए सधैँ हालिन्थ्यो, त्यही बेला नहालेको क्या फेरि अब
अँ के त्यही त नि, त्यो पढ्नु नै लेखेको होला नि त होइन। ठिकै छ, वर्स्ट फुड एक्सपिरियन्स चाहिँ त्यही। बेस्ट फुड एक्सपिरियन्स चाहिँ कता सबभन्दा मिठो लाग्यो खानेकुरा?
कि त कति खाना लाग्छ कति खाना लाग्छ नि।
एउटा पनि भएन चुजी।
अब मिठो त त्यही समोसावालै थियो नि टेस्ट त होइन, तर त्यो फोहोरी पो थियो।
अँ
मिठो त यहाँ नि मिठै छ, जता नि मिठै खान पाइन्छ नि मिठो त, नमिठो पो थाहा हुन्छ ट्याक्कै।
ओके, ऱ्यापिड फायर क्वेसन सोधौँ है त, झ्याप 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 एन्सर दिइहाल्नु है।
ल ल
सिधा बस्नु। हामी दुईजनामा सबैभन्दा जिद्दी को छ? एकैचोटि भनौँ न।
तिमी खासमा बराबर सम्झिआयो, मुड हेरेर जिद्दी हुँदो रहेछ कि।
तपाईँ। अँ तपाईँ नै हुनुहुन्छ तर। अँ तपाईँ नै हुनुहुन्छ कि बेबी, साँच्चै हो, त्यो त म लेखेर दिन सक्छु।
ल हेर नि फेरि आफू त आफू नभए जस्तो क्या।
भन्नु न को जिद्दी छ सबैभन्दा?
तिमी हौ, मेरो चाहिँ मुड हेरेर जिद्दी हुनु।
तपाईँ हुन्छ। कसले एक्सेप्ट गर्ने को जिद्दी छ भनेर?
तिमीले
ल त नि मै छु। फाइट भयो भने सबभन्दा पहिला सरी कसले भन्छ?
मैले नभए त अनि दिनभरि रुन्छौ त अनि।
त्यो त भन्नै पर्यो। कोरुहरू दिनभरि जे पाइदिए यस्तो टफ गर्ललाई त्यस्तो नभनिदिनु न।
ल ल ल
मेरो सबैभन्दा बढी रिस उठ्ने बानी के हो? फेरि त्यही भन्नुहुन्छ कि मलाई थाहा।
के ल भन ल।
त्यही मोजा यताउति फाल्ने।
धेरै कुरा क्या राति सुत्ने बेला चल्न नि नहुने
के के छ नि कस्तो हुन्छ?
गर्ने,
ओहो, अनि त्यो 30टा वर्ष जसले पनि गर्छ नि,
खोकी लाग्यो भने गर्न नि मिल्दैन क्या, त्यो रिस उठ्छ मलाई।
झस्केर उठ्छु नि त, त्यो मेरो प्रब्लम होइन। अनि मेरो एउटा बानी जुन मैले एक्सेप्ट गर्न अझै सकेको छैन अरे।
तिमीले आफूले आफूलाई धेरै कुरा आयो त्यो त।
अँ एउटा भन्नु न, एउटा भन्नु। राम्रो बानी त थाहा हुन्न त, नराम्रो त धेरै हुने रहेछ तपाईँलाई।
हो त्यो राम्रो बानी नि धेरै खाने,
नराम्रो भन्नु नि त ल, मैले एक्सेप्टै गर्न नसक्ने बानी के।
मैले भनेको नमान्ने अनि पछि हो रहेछ भन्ने, साथीहरूलाई यताउता यस्तो उस्तो अनि एकछिन नगर्ने रिसाउने अनि
सबै कुरामा चाहिँ हुन्न है, कुनै कुनै कुरामा चाहिँ अब मोस्ट अफ the टाइममा चाहिँ तपाईँ राइट निस्किनुहुन्छ नि त, अनि राइट हुँदाखेरि त मक्खबाट गाला यहाँसम्म च्यातिन्छ, फेरि आफू राइट हुन पाउनु भयो भने फेरि खुसी भएर ए कति खुसी हुन्छ पो आफू राइट हुन पायो भने त।
अनि भने मान्दैन त अनि
ओ my God, म त त्यति तपाईँको जस्तो गाला त च्यातिन्न।
तिमी नि त राइट हुनु पायो भने खुसी हुन्छ नि।
यो रिलेसनसिपमा सबैभन्दा रोमान्टिक सरप्राइज कसले दियो अरे?
मैले गाडी अस्ति
कहिले? ओहो, ओ my God, मलाई कस्तो टाउको दुख्छ सबै सम्झेर। मेरो बर्थडेमा आफूले आफूलाई गाडी किनेर गिफ्ट गर्दा नि त्यो रोमान्टिक कसरी भयो?
अब यस्तो हो कि अब मैले चाहिँ के गर्न खोजेको भने तिम्रो नयाँ बर्थडेमा चाहिँ गाडीतिर हबी छ मेरो, त्यस्तो ठुलो गाडी होइन आरसी कार कि रिमोटवाला कन्ट्रोल गाडी कि सानोवाला, मलाई हबी छ, तिमीलाई पनि त्यो हबी बनाएर दुइटा मिलेर खेल्दाखेरि रमाइलो हुन्छ भनेर मैले साथी खोजेर तिमीलाई गरेको क्या खासमा त्यो दिएको, त्यही सोचेर किनेको।
के सोचेर तपाईँले के सोचेर त्यो किन्नु भयो त नि? त्यो मेरो लागि गिफ्ट हो कि आफ्नो लागि हो नि?
अब त्यो घरमा भएपछि त अब तिम्रो र मेरो भन्ने कुरै होइन नि, तिमीलाई हो त नि क्या त्यो।
अनि किन मलाई भन्नुभयो त नि? Oh my God, that was not romantic at all.
अब कस्तो कुरा
यो कुरामा चाहिँ I think म छु रोमान्टिक सरप्राइज दिनेमा चाहिँ।
खै ल ल भन, त्यो त छौ छौ छौ।
किन छैन भन्नु त ल? अनि ल है त, हामी दुईजनामा गुगल म्यापलाई सबैभन्दा कम विश्वास कसले गर्छ अरे? तपाईँले? तपाईँले त कम्प्लिट गुगल म्यापमा डिपेन्डेन्ट हुन्छ, तपाईँले धेरै विश्वास गरेर हामी त्यो बिहारको बाटो पुगेर मैले रौँवाला समोसा खानु परेको।
त्यहाँदेखि चाहिँ म विश्वास गर्दैन।
अँ एक्ज्याक्टली, तपाईँले त आँखा चाहिँ मरेर विश्वास गर्नुहुन्थ्यो, मैले चाहिँ बरु विश्वास गर्दिनँ।
नेपालमा पहिला पहिला खासै गुगल म्याप हेर्नै पर्ने थिएन, उता अब युएसमातिर त सबै गुगल म्याप एप्पल म्यापबाट चाहिँ जता पनि लैदिन्छ नि त।
ए
अनि मलाई थाहा थिएन कि मैले पछि रिसर्च गरेर थाहा पाएको नेपालको उसले पैसा तिर्दैन गुगललाई, त्यही भएर नयाँ अपडेटेड म्याप दिँदैन भनेर।
ए हो,
अनि थाहै थिएन मलाई इन्डिया नेपालको लागि क्या।
ए हो र।
इन्डियामा भर्सक दिन्छ होला अलिअलि राम्रो, तर गुगल म्यापलाई चाहिँ त्यति धेरै विश्वास गर्नुहुन्न।
रोड ट्रिपहरू हुन्छ नि, त्यहाँ चाहिँ सबैभन्दा छिटो यो खानेकुराहरू भ्याउने को हो?
म झ्याप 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 खाइदिन्छु।
कसरी खानुहुन्छ अरे? राक्षस जसरी।
त्यो यस्तो हो कि अब राइड हिँडे एउटा ठाउँमा अब तिमीहरू 10 घन्टाको राइड छ अनि 5 घन्टा त्यत्तिकै लेट भइसक्यो, यता सुन ढिलो भइसकेको गर्छ तिमीहरूले, यत्तिकै ढिलो गर्छौ।
होइन के स्न्याक्स छिटो खाने भनेको।
अब त्यो टाइमलाई चाहिँ हेर्नु पऱ्यो, ठ्याक्कै क्यालकुलेसन गर्नु पऱ्यो, झ्यापझुप झ्याप खाएर हिँड्नु पऱ्यो।
तपाईँ टाइम कम भएर छिटो खानुभएको होइन, घरमा चाहिँ किन छिटो खानुहुन्छ त?
हो त्यो त स्टाइल हो नि मेरो,
ओहो, दुइटै हातले घ्वाप घ्वाप घ्वाप, मुखै यत्रो हुन्छ त्यो बाँदरले यहाँ राखी राखी खान्छ नि, बिस्तारै चपाउँदै चपाउँदै अहिले खाइदिन्छ भनेर।
पेसेन्स लेभल नभएर हुनसक्छ मेरो, त्यही भएर मलाई बेला बेला ग्यास्ट्रिक हुन्छ, झ्याप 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 खाएर कि धेरै खाएर कि चाँचाटो खाएर।
अँ पेसेन्स लेभल चाहिँ कम भएर, ग्यास्ट्रिक पेसेन्स नभएर। के कुरा हो यो? अनि ग्यास्ट्रिक हुन्छ अरे छिटो खाँदा।
अब तिमीलाई थाहै छैन, अब
ए अब यो त सोध्नै मन लागेन मलाई। अब यो लास्ट फोटो हो भनेर कसले भन्छ अरे कि?
तिमीले भन्छ नि त्यो त ए बा यति त दिमाग तातिन तिम्रो फोटो खिच्न लाग्यो भने मेरो।
किन राम्रो खिच्न पऱ्यो नि त अनि लास्ट फोटो होइन भन्नु।
जति खिचे नि राम्रो हुन्न, त्यो राम्रो भयो नि राम्रो हुन्न, अर्को नि एउटा नराम्रो निकालौँ अनि यसलाई कम्पेयर गरेर यो राम्रो बनाएर यसलाई मन पराऊँ भन्ने हुन्छ तिम्रो त, होइन भने भन।
होइन, सबैभन्दा धेरै फोटो मैले कहिले खिचेँ होला? कुन ट्रिपमा जाँदाखेरि?
त्यो इन्डिया जाने बेला खिच्यो होला, गोवा जाने बेला
कहाँ? ए हो र, कतिवटा खिचेँ नि?
कति खिच्यौ कति खिच्यौ नि त्यति बेला आफ्नो मोबाइल नभएको, मेरो मोबाइलबाट खिचेको, मोबाइल डिलिट गर्ने मलाई 3 घन्टा लाग्थ्यो।
ओ जे अब हामी त यत्रो ठाउँ सबै धेरै ठाउँ गइयो नि त, India, Nepal, like lot of places. अब तपाईँलाई कता जानु मन लाग्छ सँगै, अनि हाम्रो नेक्स्ट राइड कता हुन्छ होला?
अब नेक्स्ट राइड स्वर आइदियो। अब हाम्रो नेक्स्ट राइड भनेको चाहिँ कस्तो आएको है सर। अब हाम्रो नेक्स्ट राइड चाहिँ अब धेरै सुदूरपश्चिमको साथीहरूले चाहिँ आउनु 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 भएको छैन, हामीलाई हेप्नु हो भन्नुहुन्छ। हेपे होइन, मेसो नमिलेर हो, आउँछौँ हामी। अब मेनली भनेको जुम्लाभन्दा उता सुदूरपश्चिम।
अब हाम्रो नेक्स्ट राइड चाहिँ मोस्ट प्रोभाब्ली सुदूरपश्चिम हुन्छ। त्योभन्दा पहिला चाहिँ मेरो त लद्दाख हुन्छ। बाई, जान्छु है म।
जानुहुन्न अहिले पहिरो आउँछ, बर्खामा हिँड्नुहुन्न।
म त जाने हो, केही हुन्न कि जाने हो। बिहापछि लाइफ च्यालेन्जिङ फिल भयो कि झन् फन इन्जोएबल फिल भयो? त्यो सार्कास्टिक नभइकन भन्नु न,
च्यालेन्जिङ पनि भएछ, फन पनि भएछ। अब च्यालेन्जिङ भनेको चाहिँ अब फ्युचरमा चाहिँ के गर्नुपर्छ, दुइटा भइसक्यौँ होइन, अब त्यस्तै त्यस्तैवाला च्यालेन्जिङ।
के कुरामा च्यालेन्जिङ?
फनमा चाहिँ अब तिमीले खानासाना पकाएर खानिदिन्छौ।
ल त्यस्तो नि फन हुन्छ। लाइफ टाइम साथी भेटिनु भयो एउटा, त्यो त फन त हो नि। बेस्ट फ्रेन्ड बाहिर खोज्न जानु पऱ्यो, गफ गर्न पाइयो, के भयो भने घरमा आएर भन्न पाइयो,
ए गफ गर्नु पाइयो, झगडा गर्नु पाइयो, भ्लग बनाउनु पाइयो। अब कहिलेकाहीँ मलाई एडिट गर्न झ्याउला त तिमीले पनि झ्याउलाई झ्याउलाई एडिट गरिदिन्छौ, रिसाई रिसाई होइन।
What ever. बिहा गरेपछि चाहिँ अलिकति च्यालेन्जिङ पनि भयो, फन त फनै भइहाल्यो। अब गसिप गर्नु पऱ्यो भने तपाईँलाई भनेर भन्न मिल्यो होइन, केही कुराहरू भयो भने तपाईँलाई भन्न मिल्यो, तपाईँले अरूलाई भनिदिनुहुन्छ भन्ने पनि डर भएन होइन। एभ्री डे एउटा आफ्नो साथी पाए जस्तो। च्यालेन्जिङ चाहिँ के कुरामा च्यालेन्जिङ भन्दा तपाईँको पेसेन्स लेभलसँग डिल गर्नु पर्दा चाहिँ मलाई अलिकति च्यालेन्जिङ हुन्छ।
हो त्यो त मलाई नि च्यालेन्जिङै लाग्छ त। मेरो पेसेन्स लेभल छैन यार, यस्तो आत्तिन्छु म जे कुरा नि।
5 मिनट कुर्न पनि सक्नुहुन्न तपाईँले, किन होला त्यस्तो?
तिमी नि पहिला पहिला चारचाटा रेडी हुन्थ्यो, अहिले चाहिँ किन हुन्न?
तपाईँ किन त्यस्तो हुनुहुन्छ? पहिला मेरो क्वेसनको एन्सर दिनु न, यहाँ त तपाईँ झगडा गर्न आए जस्तो भयो। एक्सक्युज मी, पहिला जवाब दिनुहोस्। पेसेन्स लेभल तपाईँको किन यस्तो जिरो?
यस्तो हो के,
बिस्तारै इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्दैन?
तिमीले नि अलिअलि इम्प्रुभ नि गर्नुपर्छ, किनकि 5 मिनट भनेपछि तिमीले आधी घन्टा लगाइदिन्छौ कि, त्यो चाहिँ अलिकति नराम्रो भयो।
कुनै केटीहरू पनि 5 मिनटमा रेडी हुन सक्दैन है, प्लिज।
पहिला पहिला हुन्थ्यो है,
त्यो त तपाईँको डरले, तपाईँले मलाई कम डर धम्की दिनुभयो।
मलाई अरूलाई कुराउन नि मन पर्दैन, आफूलाई कुर्न नि मन पर्दैन।
त्यो आधी घन्टा अब तपाईँले चाहिँ त्यो बानी बसाउँदा हुन्छ क्या, 5 मिनटमा त कोही केटीहरू पनि रेडी हुन सक्दैन।
त्यही त मैले तिमीलाई आधी घन्टा अगाडि अब 5 मिनट भन्छु, म आधी घन्टा कुर्छु पनि, फेरि अर्को 1 घन्टा लाउँछ, किन लाउने?
त्यो चाहिँ लाउँदैन है, तपाईँलाई 5 मिनट नै आधी घन्टा जस्तो लाग्छ। ल यो भिडियोको कमेन्टमा हेरौँ कतिजना चाहिँ केटीहरूले भोट गर्नुहुन्छ है। 5 मिनटमा त कोही पनि रेडी हुन सक्दैन। I don't think that's impossible.
ल ल
तपाईँहरू जस्तो मुखै नधोइ त हिँडिन्न हामीले, होइन र? उठ्यो डाइरेक्ट आयो। अब कुर्नुहुन्छ?
ल ल कमेन्ट हेर्छु अनि बल्ल कुर्छु म, न त कुर्दिनँ।
हामी चाहिँ अब कहिलेकाहीँ डेटहरू पनि जानु पऱ्यो नि त, यो रिलेसनसिपलाई उस गरिराख्न, जगाइराख्न। त्यो रेस्पोन्सिबिलिटी कसको जस्तो लाग्छ डेटहरू प्लान गर्ने?
अब यस्तो हुन्छ कि अब आफूले आफ्नो डेट के हो भनेर खोज्नुपर्छ क्या। अब हामी त राइडहरूमा सँगै भइरहेको छ, त्यसलाई डेटिङ मान्नु पऱ्यो नि। अब अरू अरू यस्तरी आउँछन् भनेपछि हामीले यही आएर डेटिङ भन्ने चाहिँ हुन्न नि त।
तपाईँले चाहिँ राइडहरूलाई डेट मान्नुहुन्छ?
डेट भनेको त आएर टेबलमा बसेर खानै पर्छ भन्ने छैन नि त, टाइम स्पेन्ड गर्ने। अब राइडमा अब मुस्ताङ गयो भने अब कति थाहा सँगै भइन्छ
त्यो त्यस्तै खालको डेट त नि कसले प्लान गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ हामी दुईजनामा?
त्यो तिमीले दुवैले प्लान गर्नुपर्छ जस्तो लाग्छ अब।
ल अब चाहिँ हाम्रो नेक्स्ट सेगमेन्टमा एकदमै इन्ट्रेस्टिङ गेम छ, के रहेछ हेरौँ। तर त्योभन्दा पहिला चाहिँ let's finish the food.
Okay
अब चाहिँ तपाईँको लागि चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ गेम छ यहाँ अगाडि होइन। ट्राफिक साइन कार्डहरू हो यिनीहरू चाहिँ होइन। यहाँ चाहिँ 10वटा ठ्याक्कै साइन कार्डहरू छ।
ओके, के गेम खेल्ने भने चाहिँ ढुक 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 मात्रै हुन्छ यार सबै।
हजुर चाहिँ 1 मिनटभित्रमा हेरेर भन्नु पर्यो, सबै हेर्न पाउनु भयो होइन। जान्नु भन्यो भने चाहिँ तपाईँले मलाई पास गर्नु, जतिवटा मिलाउनु भयो त्यतिवटा मैले पोकेट चिप्स दिन्छु, त्यतिवटा गिफ्ट पाउनुहुन्छ है त।
ओके, के हो नि गिफ्ट?
जे नि हुनसक्छ, तपाईँको फेभरेट फेभरेट गिफ्ट्सहरू नि हुनसक्छ। कतिवटा जान्नुहुन्छ जस्तो लाग्छ 10वटामा?
1 2 10वटामा।
5वटा त जान्नुपर्छ है।
ल इज्जतको सवाल छ यहाँ, जानेन भने पनि माफ गर्नु होला है।
ल
फेरि एक मिनट
नेपालीमा भन्नु पर्यो, फेरि इङ्ग्लिसमा भन्न पाउनु भएन।
जे भने नि भयो होला अरे, मान्छेले बुझे भएन।
होइन, नेपालीमै भन्नु पर्यो। यस सर,
कतिपय कुराहरू त यो कस्तो नियम हो यार, किन नेपाली?
यो मैले राखेको रुल छ, टेन्सन नलिनु न। तपाईँ राइडर त खतरा हो। ल ट्राफिक साइन चाहिँ कतिको थाहा पाउँछ हेरौँ है त। Are you ready?
क्या
ल ल हजुरको टाइम स्टार्ट्स now.
यो चाहिँ होटल।
जान्नु भएन नि, यहाँ राख्नु।
अब कसले भन्ने जान्ने कि नजान्ने? होटल।
त्यो मिल्यो ल, ठिक छ,
यो चाहिँ लो के अरे ओह्रालो छ भन्न खोजेको।
छिटो छिटो भन्नु। ल यो नि मिल्यो है।
यो चाहिँ कता मुखी हो, कता मुखी हो यो चाहिँ?
वाउ, यता यता।
ए यो चाहिँ फोन कलको साइन, टेलिफोनको गुड छ होला भन्ने होला।
ल ठिक छ ठिक छ। आमा ल ल ल 26 मिनट भइसक्यो, 26 सेकेन्ड भइसक्यो।
यो चाहिँ त्यो Slippery road.
आमा ल ठिक छ ठिक छ। के हो यस्तो?
यो चाहिँ के हो, कता मुखी हो यो?
यसरी नै हो।
यसरी नै हो। यो के हो यो त यार, मैले फर्स्ट टाइम देखेँ।
40 सेकेन्ड भइसक्यो।
यो चाहिँ पास।
पास गर्नु जानु भएन नि,
यो चाहिँ यो के हो यार, अब यहाँ के छ के छ थाहा छैन।
पास गर्नु पास गर्नु। अरू हेर्नु, अरू हेर्नु अरू। ए यस्तो सजिलो।
यो चाहिँ 4.4 mm को उस छ भनेको के भन्छ त्यो।
10 सेकेन्ड बाँकी छ है।
यो चाहिँ सर्कल, यो चाहिँ यहाँबाट स्लाइटली रेड राइट छ भनेको होला। यो चाहिँ 17T भनेको के हो?
रङ। ल हजुरको Time stop.
सक्यो? हे तेरिका, यो चाहिँ मर्ज भयो भनेको होइन रोड।
ल अब म भनौँ, तपाईँले के के बिगार्नु भयो अरे? ल लिनु न, म जतिवटा दिन्छु त्यतिवटा मिलाउनु भएको हो क्या।
मैले यो मिलाएँ। ल 1 2 3
That's it. ल 5वटा जित्नु भयो, 5वटा गिफ्ट पाउनुहुन्छ त अब।
5वटा है, 5वटा।
अब मेरो पालि, म त झन् केही गर्नु क्या।
2 मिनट। यो टाइम स्टार्ट now.
यो त खतरा छ भने जस्तो लाग्छ, यो त जता पनि हुन्छ होइन। यो चाहिँ के हो, यो हेभी गाडीहरू जान नपाउने हो कि के हो यो? होइन ला के हो यार, यो चाहिँ अफरोडहरू छ भनेको, अगाडि अलि बाटो अप्ठ्यारो छ भनेको होइन।
होइन,
ए के हो यो, के हो ला, मलाई थाहै छैन भाइ। ला बर्बाद हुन्छ कि क्या। ला के हो यो, होपलेस भयो त म त। के हो यो 17T भनेको?
ए मलाई थाहा भयो 17T भनेको।
एक चान्स दिने हो। ल भन्नु नि त तपाईँले।
यो 17 टन भनेको पुलकोमा राख्नेवाला हो यो। धेरै जस्तो पुलमा हुन्छ नि होइन, योभन्दा बढी जाओस् नजाओस्।
भयो, मलाई त यो मात्र आयो, भयो सक्यो मेरो। ला म त बर्बाद भएँ,
ल बधाई छ, तिमीले चाहिँ दुईवटा पाइसकेछौ।
तपाईँले बिगारेको। होपलेस भइने रहेछ यो त, के हो के हो?
त्यो टाइम नदिए भए चाहिँ सोचेँ मैले त एउटाको 1 मिनट होला भने म सोचेर भन्छु भनेको थिएँ क्या।
ए एउटा एक मिनट सोच्नु भयो।
मलाई थाहा नभएको चाहिँ यो छ डेन्जर।
यो नि देखिरहेको हो तर भन्न आएन। यो चाहिँ अफरोड भयो, मैले अप्ठ्यारो बाटो भनेको छु, मैले अप्ठ्यारो बाटो भन्ने त थाहा थियो, यो चाहिँ मलाई थाहा थिएन फेरि यो के हो भनेर।
यो र यो दुईवटा थाहा थिएन मलाई नि।
ठिक छ ल।
ठिकै छ, अब यो चाहिँ सिक्न पऱ्यो।
क्या
रोड साइनर चाहिँ एकदमै चाहिन्छ कि खासमा।
नेपालमा भए पो खासै हुँदै हुन्न त अनि।
बोर्ड सोड उक्काइदिन्छन् जाँड खाएर।
नेपालमा देख्दा देख्न पाइन्न त अनि धेरै साइनहरू नै।
अहिले पोखरा
पोखरामा होइन ट्राफिक लाइट नै भर्खरै भर्खर हालेको हो कि, कसैले नटेर्ने फेरि त्यहाँ बिचरा थाहा बानी भए पो टेरुन् मान्छेहरूले। यो चाहिँ अलिकति इम्प्रुभ गर्न जरुरत छ कि।
अहिले त टेर्छन्। यो जेन्जीबाट भट्केर चाहिँ अहिले नटेरे जस्तो।
अब चाहिँ होइन पहिला के थिँदै थिएन नि त, एकैचोटि त नयाँ चिज भयो नि त मान्छेहरूको लागि। अनि अहिले आउँदैछ जस नेपालमा पनि अब यस्तो यस्तो बिस्तारै हो भयो, सबै सिटीहरूमा ट्राफिक लाइट चाहिँ हुन पर्यो होइन।
ठिक छ,
ल ठिक छ, अब चाहिँ हामी गिफ्ट लिएर आउँछौँ है।
मैले 5वटा गिफ्ट जितेँ नि, तिमीले दुईवटा जितेको दुईवटा।
मलाई दुइटा दिनु है। हजुर मैले दुइटा पाउँछु।
ओहो
ल अब गिफ्ट्सको लागि एक्साइटेड हुनुहुन्छ? ल है त गिफ्ट आउँछ अब। ल तपाईँको गिफ्ट्सहरू आइसक्यो होइन, एक्साइटेड हो? फर्स्टमा चाहिँ हामीसँग छ यो एभरेस्ट सोभिनियर हाउसबाट। के छ आफै हेर्ने हो?
म हेर्छु।
पोकर चिप्स चाहिँ दिनु मलाई।
ल
Thank you. खोलेर हेर्नु।
आमामा के छ यहाँ? ओए कडा रहेछ यो त, मिथिलाको त्यो चित्र बनाएर पठाउनु भयो।
ए हो,
यो चाहिँ बुक रहेछ, यो चाहिँ नोटबुक जस्तो छ। हेरिदिउँ, पुरै नेपाली कागजबाट बनाए जस्तै
ए अँ कता रहेछ। वाउ, कलर कम्बिनेसन कस्तो राम्रो हेर्नु।
नेपाली कागजमा रहेछ। अब कुनै कम्पनीसँग कन्ट्र्याक्ट गर्नु पऱ्यो भने चाहिँ नेपाली कागजमा लेखेर दिनु पऱ्यो।
ल सेकेन्डमा चाहिँ तपाईँसँग छ।
Thank you.
ल सेकेन्डमा चाहिँ तपाईँको फेभरेट राइडहरूमा एकदम काम लाग्छ होला यो चाहिँ, मिचाबाट एउटा वेस्ट ब्याग।
आमा वेस्ट ब्याग रे, नो वेस्ट ब्याग।
मै खोल्छु नि, म खोल्छु न।
म खोल्ने होला गरे, आफ्नो आफ्नो गिफ्ट खोल्ने हो के?
ल ल
आमामा यसलाई यहाँ राखिदिउँ।
दामी कलर है।
मेरो रातो झन् फेभरेट, रातो र कालो भित्र।
तपाईँको डट बाइकमा कलर कम्बिनेसन देखेर पठाइदिनु भएको अरे कलर।
ए हो र, ए अहिले नयाँ ग्राफिक्स नि मैले रातो र कालो हाल्दैछु, हल्का व्हाइट नि छ गरे यहाँ हल्का दामी छ।
अँ कस्तो राम्रो है ब्याग त, लास्ट दामी रहेछ।
Thank you Micha Nepal.
अर्को छ प्रलिन डोबाट। तपाईँलाई राति राति खुब भोक लाग्छ नि, स्न्याक्स ट्राई गर्नु मन लाग्छ, कुकिजहरू अलि नखाने?
अहिले म बेलुका खाने हो। Thank you.
ल ठिक छ।
चाखिदिउँ। ओए
अर्को छ सबै तपाईँको फेभरेट फेभरेट भन्दा भन्दा हैरान भइसक्यो, तर तपाईँलाई मनपर्छ नि त पर्फ्युम। अराबाट छ हजुरलाई पर्फ्युम, यो त म आफै अनबक्सिङ गर्ने हो।
झ्याली गर्नु पाइन्छ र?
पाइन्छ, नगरौँ र
म गर्छु। This is my property.
मै गर्छु। O packaging त कस्तो प्रिमियम यार।
खै छरिहालौँ न त एकचोटि।
ट्यान आमामामा सही हो। ल खै खै मलाई पनि है।
मिठो बसायो यस्तो गर्ने कि। ल सकिन्छ कि सकिन्छ थोरै।
म त्यसरी होइन कि यसरी। कता यता गएको कि?
हो त्यसरी नै हो। यस्तो मिठो रहेछ यार।
अँ है, वाउ मिठो रहेछ। आज तपाईँले एउटा खतरा कुरा भन्नु पर्यो कि, यो चाहिँ सबै नेपाली अन्टरप्रेनरहरूले पठाइदिनु भएको हजुरलाई चाहिँ गिफ्ट्सहरू, हजुरलाई नै चिन्नुहुन्छ नि अफकोर्स।
मलाई नै चिन्नुहुन्छ मलाई नि?
ल लाउनु, दुईवटा हातले लिन पर्छ नि।
Thank you. A thank you,
Thank you. लाउनु ब्याग पनि।
Thank you,
अब लास्टमा छ हजुरलाई cake from Pralin do again,
thank you. Mango रहेछ यसमा। यो अहिले भर्खर खाना खाएको, बेलुका खान्छु कि यो।
म्याङ्गो छ। ल ल ल ल मेरो गिफ्ट दिनु।
ए फ्रिजमा राख्नु पऱ्यो। कार्ड ल्याऊ कार्ड।
ए ल लाउनु।
ल तिमीलाई फर्स्टमा छ मिचाको मेरो जस्तै वेस्ट ब्याग पिङ्कमा पठाइदिन्छु भनेको रे, पिङ्क पाइएन र यो ठ्याक्कै तिम्रो फेभरेट पिङ्क होइन?
हो हो खोलेर हेरौँ, आफै खोल्न मन लाग्छ।
खोल्न मन लागेन।
ल वा राम्रो है, यो त सानो रहेछ त्योभन्दा।
यही ठिक छ नि, यहाँ मोबाइल सोबाइल अट्छ।
मलाई नि ठिक छ यो, मलाई यो दिनु, यो दिनु न, यो मेरो हो।
तिमीलाई त्यो सानो मान्छेलाई सानै ठिक छ, हुन्न त्यस्तो। ल ल ल
ल लाउनु। ए ल ल भन्नुभयो त। ल अर्को चाहिँ ल लाउनु।
ल अर्को भने कार्ड दियो। अर्को छ बडी सप रे।
यो चाहिँ नुहाउने बेला काम लाग्छ। दसैँ आउनु लाग्यो, नुहाउनु पर्यो।
हेरौँ है यो पनि।
दसैँ मात्र होइन नुहाउने।
म चाहिँ घर जान है। किन त्यस्तो नेसनल टेलिभिजनमा बिल्ला हान्ने मेरो? सरी भनिहाल्नु त।
ल ल सरी।
बिल्ला हान्दै आफू रातो हुँदै हुनुभयो। अलिक कन्फिडेन्टली हान्नु न बिल्ला नि।
अलिक घर घर रुन रिसाउँछ भने त्यही भएर क्या।
के हो यो? लोसन रहेछ यार, बडी लोसन। यो चाहिँ अलिक फेमस ब्रान्ड हो अरे के, तर मलाई चाहिँ थाहा थिएन। यो के हो? यो सावर जेल रहेछ अर्को चाहिँ। कस्तो मिठो स्मेल, तपाईँले नुहाउन काम लाग्छ।
सुँघाम त।
ए 15% अफ पनि रहेछ अर्को voucher. Thank you the Body Shop, thank you Micha, thank you everyone for sending us यस्तो राम्रो गिफ्ट्सहरू।
Chewing gum बसाउँछ। Thank you, thank you. दामी छ। अब यो ब्याग बोकेर पर्फ्युम सरेर भोक लाग्यो भने खाजा खाएर केक खाएर बुकमा म गीत लेख्छु अब नयाँ।
गीत लेख्छु। ल ठिक छ, आजको लागि यति नै। डेटमा कति के एक्सपेक्टेसन थियो अझै?
आरसी कार्ड ल्याइन्छ भन्ने एक्सपेक्टेसन थियो क्या, ठिकै छ।
लाज लाउन अलिकति। अनि विविध रमाइलो भयो त आजको ब्रन्च,
रमाइलो भयो, राइड पनि रमाइलो भयो, ब्रन्च पनि रमाइलो भयो।
अनि होपफुली अडियन्सहरूलाई पनि रमाइलो भयो होला।
ल म स्कुटरतिर जाँदै गर्छु ल, bye।
Okay, thank you to Trattoria Maya restaurant for the delicious food and wonderful hospitality. अनि Honda Dio पनि धेरै धेरै धन्यवाद because every beautiful journey starts with a ride. म हुँ सुरक्षा केसी अनि यो थियो Honda presents Wow Saturday Brunch Season 3. See you in the next episode. Bye bye.